हेलो, नमस्ते, गुड मर्निङ गाइजहरू। आज फेरि मर्निङ मर्निङ भिडियो देखाउँदैछु म तपाईँलाई। यो चाहिँ के मन्दिर रे?
हामी यो त नारायण थान आएको।
नारायण थान। यता माथि सिङ्गल ट्रीदेखि पछाडिपट्टि हो। टक्क यता मर्निङ वकको क्रममा यस्तो आनन्द, धुलो धुवाँ केही छैन, यस्तो हरियाली, यस्तो मजाको ठाउँहरू रहेछ कि। ल हेरौँ न, यो यतातिरको यो साइडमा म कहिले पनि हिँडेको थिएन। आम्मा, मिठो रहेछ। र यसरी हिँड्ने बानी। ओ नमस्ते गुरु, नमस्ते दर्शन। हिँड्ने बानी नभएर गाह्रो छ उकालोमा। लगाइछु, पेट्टै हिँड्नु सकेको छैन, तर हिँड्नु स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हो। यो बाटो कता
यो त कहाँ पुग्ने?
होइन, व्हाइट गुम्बा हो ठ्याक्कै।
व्हाइट गुम्बा हो।
यतातिर व्हाइट गुम्बा ठ्याक्कै पर्छ कि। यहाँ पनि एउटा गुम्बा छ।
हामी व्हाइट गुम्बाको पछाडि आइपुग्यो होला।
हँ?
व्हाइट गुम्बा पछाडि आइपुग्यो होला।
अलिकति उता जानुपर्छ अनि व्हाइट गुम्बा आइपुग्छ।
हेर्नु त मकै कति राम्रो भयो।
हो, यो भिरालोमा
चिसो ठाउँ भएर यसरी आउनुभएको।
मकै चाहिँ बवाल भएको छ है। सही छ ठाउँ। यस्तो यस्तो फ्रेस एयर, टक्क आनन्द आउँछ कि। हिँड्नु भनेको यस्तो ठाउँतिर हो। बजारतिर हिँडेर के गर्ने हो, पुरै धुलो धुवाँ बिजोग बनाउँछ यार। यहाँ पुरा मकै गोरिरहेछ। यस्तो सलक्कै लगाएर।
घरको सबै घर ठाउँ पो रहेछ त।
यतातिर यो त पुरै गाउँ हो नि त।
सानो गाडी सानो भएर।
डोजर यता नै खन्ने क्रम छ। यहाँ पुनः तलमा के बनाउँदैछ फेरि?
कसरी के रहेछ?
प्लटिङ हो कि? प्लटिङ गर्नु लागेको छ।
फर्क्यो बाबा हामी त।
आहा, यस्तो आनन्द हुने यार। ल हेरौँ त यो माथितिर। यस्तो आजको दिन चाहिँ मेरो धेरै राम्रो हुने भयो यार, आनन्द आउने कि। यस्तो शीतलो, अलिकति तल गएपछि फेरि हप्प। इभन यहीँ मुनि हाम्रो घर साइडतिर यस्तो हप्प छ। के गर्नु लागिरहेको रहेछ त्यो खोल्छु म।
ढुङ्गाहरू गर्दैछ।
यहाँ कतै प्लटिङ बनाउनु लाग्यो कि? प्लटिङ त होला नि, अरू के गर्छ नेपालमा। ल है गाइज, हो माथि माथि हेर न हौ, त्यहाँ कस्तो दामी घर बनाइरहेको रहेछ यार। उति कुनामा कि
देखेँ।
त्यस्तोमा हो कि बस्नु त यार, मजा आउने। सही छ यार ठाउँ यार। यहाँ फेरि के रहेछ, मन्दिर बनाएको होला। यहाँ गेट रहेछ, मन्दिर हो कि के हो यो?
मन्दिरै हामी माथिको लाने ठाउँ छ।
ओ यहाँ फोटो रहेछ नि त।
माथि रहेछ, गुफा रहेछ क्या।
श्री बद्रीनाथको रे,
नारायण हो यता दर्शन गर्नु।
बद्रीनाथ रहेछ। यताबाट जाने रहेछ, यो माथितिर हो।
माथि रहेछ दर्शन।
ल यता साइकलिङ चाहिँ दह्रो गर्छ है। यो कुकुरले साथी जस्तो लाग्यो पहिलाको, फ्याट्ट आएर हामीसँग यसो पुच्छर घुमाइदिइहाल्यो। ल गाइजहरू, अब हामी चाहिँ खोइ के हो नि, अझै माथि जाने कि टाइमै छैन कि है।
अब जाउँ हामी पत्थर बल्ल बल्ल।
अन्त अझै माथितिर गएर टक्क लोकल घरमा अब यसो भाले काट्नु दिएर टक्क ढेँडासँग टुवाक्क जिब्रो पड्काउँदै खानु कस्तो मजा आउँथ्यो यार यतातिर यार। एक दिन आउनुपर्छ त्यसरी। तपाईँलाई यसो म देखाउँछु गाउँतिरको ठाउँहरूमा लोकल कुखुरा टक्क काट्नु दिएर मजा आउँछ कि, छुट्टै मजा आउँछ कि हाम्रो नेपालमा। के सलक सलक झरेछ यार। यसरी आउनु पऱ्यो है एक दिन। ल हामी फर्किँदैछौँ, यहाँ काम गर्दैछ, मकै सकै ऊ गर्दैछ। हो त्यहाँ पनि के गर्नु लागेको छ यार, प्लटिङै होला। त्यस्तोमा बस्नु मजा आउँछ नि यार। हेर त पुरै प्लटिङ यार, पुरै जङ्गलै फाटेर प्लटिङ बनाएको छ।
कस्तो प्लटिङ रहेछ कस्तो राम्रो
ओहो, तर के भने बाटोको सुविधा चाहिँ अलि छैन त्यतातिर।
छैन।
बर्खामा त पानी भएर हिलो भएर खत्तम हुन्छ। ल
बिजोग ब्याग आउँदैछ है, ब्याग आउँदैछ
हो को
पछाडिबाट।
यो चाहिँ हाम्रै साथी भयो क्या हो, पछि पछि आउनु लाग्यो यार। हुँदै रहेछ उहाँ चाहिँ। यो पनि सही हो। मान्छेले एक्सर्साइज पनि हुने अनि धर्मको ऊ पनि हुने। यसरी ब्याग हिँड्दाखेरि के होला जस्तो छ। हेलो, यो त पुरा टनेलहरू रहेछ कि।
सबै फुल हो यतैबाट जाने हो बजारमा फुल। नारायण तुलसी नारायण सबै फुलहरू बजारमा जाने,
टनेल, पुरै टनेल बनाएर रहेछ कि यो साइडमा है। फुलहरू र ए अँ नभन्दै फुलहरू रहेछ।
सबै फुल हो कि यतै जाने हो। नारायण थानको सबै फुल यता जाने बजारमा।
फुलको फुल बेच्नै पर्यो है। फुलको फेरि कम महँगो छ, आमा एउटै फुलको 100 रुपियाँ भन्छ क्या। ल हेर यता बस्ती केही थिएन अहिले पनि 10-15 वर्ष अगाडि, अहिले आमामा।
बस्ती त उता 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 वरिपरि
त्यही त नि, त्यही त नि। ल यो पार्ट पनि राम्रो रहेछ भ्यू यार।
गरिसक्यो, पिस पिस गरिसक्यो।
यताबाट सलक्क पैसा भयो भने त यो माथि माथि एक टुक्रा किनेर टक्क घर बनाएर बस्नु कम मजा आउँछ यार। राम्रो पारो। यहाँ फेरि स्कुल रहेछ, इचुङ्ग नारायण आधारभूत के हो, आधारभूत विद्यालय अरे के हो, आधारभूत भने के हो? ऊ त्यो कुनामा फेरि हेर न,
त्यो घर त बाटै रहेछ हौ, उताबाट जाने रहेछ कि, ऊ बाटै रहेछ नि त जाने।
अँ त्यो बाटो छ त उतापट्टिको, ऊ त्यो हेर न, ऊ त्यो कुनामा खोल्सामा कस्तो राम्रो घर बनाएर, त्यस्तोमा बस्नु नि मजा आउँछ क्या। यता लोकल चिया खाएर जाउँ क्या हो, यता कतातिर। मलाई त आनन्द आउँछ कि यार।
यहाँतिर टक्क दुब्लै हुन्छ अनि
ल हाम्रो अब ऊ त्यो डाँडा चाहिँ
फुलबारीहरू देखाउनु त हुन्छ है, सबै यताको जाने स्वयम्भू बजारतिर सबै यता हो कि सबै फुल यति हो नि त।
ओहो यो है, यो पुरा फुल खेती गर्ने रहेछ नि त यता। ल है गाइजहरू यतै किन्न आऊ, होलसेलमा पाउला यतातिर यार।
तिहारमा आउनुपर्छ है यता चाहिँ। तिहारमा यस्तो राम्रो फुल हुन्छ, तिहारको लागि तयारी भइसक्यो।
कहाँ अहिले हुन्छ तिहारको लागि त।
जङ्गलै छ कि तिहारको लागि अहिले नजमाएको व्यापारीहरूले अनि फाइदा गर्नु पऱ्यो नि त।
राम्रो रहेछ, राम्रो, एकदम राम्रो, गुड भाइब्स आइयो यतातिर। ल हाम्रो डेस्टिनेसन चाहिँ ऊ त्यो डाँडा, अगाडि डाँडाको जरामा हो क्या हाम्रो, त्यहाँसम्म पुग्नुपर्ने हो। अब हामी चाहिँ निकै हिँड्यो आज, लगभग 6 किलोमिटर जति हिँड्यो कि। ल अब फेरि जाने क्रम जारी नै छ। मजाको भ्यू कस्तो महसुस भयो त यतातिर आएको?
एकदम कस्तो आनन्द, कालो आनन्द भयो।
हो, मजाले हिँड्दाखेरि है, जस यस्तो उकालो ओह्रालो हिँड्यो भने छुट्टै
शीतलो एकदम। डाँडा काँडातिर डाँडा काँडातिर हिँड्दा मन्दिरहरू कति राम्रो, आनन्द, फुलै फुल, हरियाली, छुट्टै आनन्द।
है, मलाई पनि हरेक आनन्द भयो।
नारायण
यो सब हामी मर्निङ वक हिँड्दाखेरि यो साइडमा नै आइराख्नु पर्ने भयो। त्यस यतातिर चाहिँ टक्क जङ्गलहरू हरियाली हेर्दा आनन्द आउने कि, प्रेसरहरू पनि लो हुन्छ अरे यस्तोतिर आइरह्यो भने त।
यता कस्तो राम्रो छ नि त, यता इचुङको नारायण मन्दिर आइपुग्यो। हाम्रो त फुल आनन्द, फुलै फुल, कस्तो राम्रो ढकमक्क जतायो।
छ के नेपालमा छ, हरेक चिज छ, सिर्फ यहाँ चाहिँ ऊ नभएको मात्रै हो कि अलिकति पोलिटिक्स ठिक छैन नेपालमा, राजनीति नेताहरू अलिकति राम्रो गतिलो ले चलायो भने यो देशमा जस संसारको देशहरूभन्दा धेरै राम्रो देश म पर्न आउँछ यो देश। के भने अब सबै को भन्दा को कम भन्ने मात्रै छ यो देशमा। एनिवे
ल
हामी चाहिँ
एकदम छुट्टै मजा आयो आज।
हो मजाले यतातिर मजाले मकै घोलोहरू हो।
नेपाली
खोइ त हाम्रो मकै रोपेन क्या यसपालि?
ए रोपेर हाम्रो यता त चिसो हरिया, डाँडा काँडा नजिक भएर त चिसो भएर कस्तो राम्रो छ।
धान चाहिँ रोप्ने ऊ
बिउ राखिसकेको
बिउ राखिसक्यो होइन, ताइचिङको होइन। ल यतातिर चाहिँ बाटो बन्नै बाँकी रहेछ।
बाटो बनेको छैन अझै।
लोकल दोकानहरू
यता उता बनेको, उता सानो बाटो छ।
सल्लाह खुलाएर अब हाम्रो के मन्दिर रे यो इचुङ्ग नारायण थान इचुङ्ग मन्दिर यहाँको चाहिँ एकदम प्रख्यात मन्दिर।
हाम्रो आयो हामी नारायण थान, इचुङ्ग नारायण।
यो कुन महिनामा चाहिँ मेला लाग्छ अरे यहाँ?
यहाँ त यो
कहिले भयङ्कर मेला लाग्छ नि?
के अरे ठुलो मेला हो कि यो ठुलो एकादशीमा, ठुलो एकादशी।
एकादशीमा हो।
अब
ल एकादशीमा चाहिँ यो नारायण मन्दिरमा चाहिँ आउनु होला,
सबै नारायणहरू मेला लाग्छ, रमाइलो हुन्छ, पूजापाठ।
रमाइलो छ, मजाको छ। म देखाइन्छु तपाईँहरूलाई यो चाहिँ। यो साइडमा मन्दिरको एउटा घर चाहिँ यही हो। अनि यो साइकल गएकोतिरबाट पनि जानु मिल्छ होला।
त्यो पछाडि हो यो चाहिँ।
हामी चाहिँ अलि नभ्याएको क्रमले यहीँबाट फोटो खिचेर जाऊँ ल होइन। ए यताबाट गेट रहेछ यार, बत्ती बालिदिउँ क्या हो? एकचोटि दर्शन गरिदिउँ न त। बर पिपल,
विष्णु भगवान।
विष्णु भगवान बर पिपल। ल मन्दिर चाहिँ रिकन्स्ट्रक्सनतिर लगाइरहेको छु। जानु यताको साइडहरू, यताको भ्यूहरू चाहिँ मजाको रहेछ है गाइजहरू। ए पुरै फुलको खेती। यतातिर हेर्नु पर्यो। खै बन्द गर्छु।
घन्टी बजाउनु
एकचोटि घुम्ने मलाई।
शान्ति
विष्णु भगवान्लाई सबैले यहीँबाट दर्शन गर्नु होला। शान्ति शान्ति, ओम शान्ति ओम शान्ति। यतातिर पुरा राम्रो बनाउँदै रहेछ कि, यस्तो ढुङ्गा यस्तो दामी हुन्छ। मेन मन्दिर हो। खोजेर पैसा ल्याएको भगवान् खिच्नुहुन्छ है हुन्न होला। ए फोटो खिच्नु नहुने रहेछ नि त। नगर शान्ति बनाइदेऊ रे। यो त हनुमान भवन रहेछ। मन्दिर खोइ यो त कुवा रहेछ नि त, मूलको पानी होला है। ल यसो मेरो मुख धुनु पऱ्यो है। ल यसो खिच्छ मेरो मुख, यसरी खिच है।
खिचिराखेको छ।
उल्टो आफ्नै अनुहार खिच्दै अब यता टिका पनि लाउनु पऱ्यो मलाई। टिका लगाइदिनु न त। अलिकति मात्रै लगाइदिनु है।
क्याप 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 खोल्नु न।
जय सरलोकागण नारदा पितामनि वासु दते पेठे भनी देव दाबा भाइ सौसा खण्डे आमा देव काली भने बुढी अन्य देव सा गुना गण कुण्ड दामोदर गुण काम then गुण लुला सद्गुरुदेव प्रसादम गणम भगवान जय होस् भगवान जय होस्।
एकदम राम्रो। ल उसलाई
ओम नमो शिवाय ओम नमो शिवाय।
गुरुलाई ल यो दुईजनाको है।
ओम नमो शिवाय। गुरुदेव ल भन्नु देखिन अब धन्य हटाइदिउँ हजुरलाई।
ए मलाई
ओम नमो बाँकी ओम नमो शिवाय। ओम याखाला गुरुले त लिम्बो थरो स्वर्ग है मरते मण्डलरो ये चङ्गो नारायण बिचङ्गो म्रसव लिम्बो त थारू भीमल संधारो हो मेरा बिवे गोमागा स्वर्ग।
गुरु महाराज।
ओम शान्ति सम शान्ति गणपते शान्ति रौ शान्ति शान्ति नौ ग्रह शान्ति ग्रह जय स्वरलोकाकरण नाराजा विनमनि बाजु दर्ने पथे भनी देव दा बादल भाइ सौसे खण्ड्या मध्ये वचन काली गने बुढी गने जय उसाङ गुण गण गुण दाम दर गुण काम धेरै गुण लुला गुण जय सही अर्घा गुण का संसार गरिनु कैला प्रका महादेव पार्वती गुरु गणे कमर भाइ हर हर महादेव। जय शनि घर राहु हरि केतु घर मंगल घर आठौँ एतबार माई सपत्नी परिवार घर गिरेका श्रीमान श्रीमती बाल बच्चा माता पिता प्रजा विधिनी घर गिरे डेरा बङ्गला दरबार बसु बाहु परिदिनुहोस्। जय बजरङ्गबली हनुमान जय अग्नि महाराज।
गुरुले मजाले टिका लगाइदिए है, मजाले पाठ पूजा पनि गरिदियो, एकदम राम्रो तरिकाले सलक्क गरिदियो कि दुईजनालाई। यस एकदम आजको दिन चाहिँ एकदम राम्रो दिन पऱ्यो रहेछ। टक्क सलक्क लाएर एकछिनको नारायण मन्दिरमा। यो यसको गेट चाहिँ, मन्दिरको गेट चाहिँ यही गाईहरू, यहाँबाट चाहिँ सलक्क जाने हो। ढोका छेउमा चाहिँ एकदमै राम्रो पण्डित हुनुहुन्छ।
अझै बनाउँदैछन्, खाना राम्रो गर्दैछन् भित्र सबै भित्र रहेछ।
अब उहाँले चाहिँ एकदम राम्रोसँग पूजा गरिदिन्छ है होला। हामी चाहिँ अब ब्याक टु होम हिँड्दैछौँ। आजको मर्निङ वक चाहिँ एकदम मिठो मर्निङ वक हो।
कस्तो लाग्यो त यता आजको मर्निङ?
एकदम भगवान्को दर्शन गर्न पाइयो।
भगवान्को दर्शन गर्नु पायो मजाले। पण्डित बा पनि एकदम राम्रोसँग आशीर्वाद दिनुभयो। जस राम्रो लाग्यो मलाई। हो, यस्तो भयो भने दिन खुस हुन्छ कि।
यताको डाँडा हेर्नु।
यो साइडको भ्यूहरू हेरौँ न, आमामा कस्तो बवाल छ के होइन।
भगवान्को हेर्दा आएछ नि हरियाली डाँडा काँडा फुलहरू कस्तो राम्रो सफा त्यस्तै स्वच्छ सफा।
तर घरै घर भइसकेको छ कि यतातिर पनि। यो साझो रमाइलो लाग्यो है।
एकदम
आजको मर्निङ वक चाहिँ मिठो छ।
डाँडा काँडा हरियाली।
हामी चाहिँ ब्याक टु यताको पिचहरू देखाइदिनु पऱ्यो गाइजहरूलाई। हेर्नु त भर्खरै नयाँ पिच बनाएर आएर रहेछ यस्तरी।
बाटो पनि एकदम राम्रो छ यता अहिले।
सलक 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 सलक। यो ढुङ्गे धारा अब पानी त आएको छैन, अब कहिलेदेखि पानी आउने बनाउँछ होला। मजाको बनाएको छ यहाँ पनि।
हरियाली हेर्नुहोस्, व्हाइट गुम्बा हेर्नुहोस् कि माथि व्हाइट गुम्बा के रहेछ त्यो माथिको
त्यो व्हाइट गुम्बा हो र यो? होइन, व्हाइट गुम्बा
होइन त? यही त हो नि व्हाइट गुम्बा होइन त?
हो। व्हाइट गुम्बा यहीँ हो र? अलिकति माथि जस्तो लाग्यो त।
उताबाट आउँदा पो भयो। यही त हो नि हजुर, होइन?
ए यही हो? ए ओहो, हामी त भनेपछि धेरै माथि पो गयो।
हो नि, यही हो। धेरै माथि आइपुगेको नि, व्हाइट गुम्बा यही हो नि। हामी त व्हाइट गुम्बालाई पनि पारेर हामी कहाँ पुगेर आएको थाहा छैन।
हो, सही हो, सही हो, सही।
व्हाइट गुम्बा भगवान्लाई यहीँबाट दर्शन गरेको छ है भगवान् बुद्ध
ओहो, व्हाइट गुम्बा भगवान् होइन कि
के हो गुम्बा अनि गुम्बा हो भने भगवान् बस्नु
गुम्बा हो, यो लामाहरू बस्ने हो। त्यहाँ चाहिँ विशेष त्यहाँको चाहिँ मैले सुनेअनुसार त्यहाँ एउटा रिम्पोछे गुरु लामा हुनुहुन्छ अरे। उहाँको अधीनमा चाहिँ 600-700वटा आनी लामाहरू चाहिँ बस्नुहुन्छ भन्ने सुनेको थियो।
दर्शन गर्न जाने।
के हो भित्र त छिरेको छैन। गाइजहरू, हामी चाहिँ आज व्हाइट गुम्बा कटेर पनि धेरै माथि पुगेको रहेछ। र यो घरहरू हेर्नु नि कस्तो मजाको बाटोहरू। यो घर जाने बाटो पो कस्तो दामी लाग्यो मलाई यार। यो माथिको के भर्याङहरू के।
मन्दिर
ए मन्दिर रहेछ नि त।
मन्दिर हो नि, मन्दिर हो।
हो, सही रहेछ यार। यस्तो यस्तो मलाई घरहरू पनि यस्तो पनि मनपर्छ कि। यस्तो गेट है अलिकति माथि गएर टक्क जाने। यो चाहिँ मन्दिर रहेछ, कस्तो राम्रो बनाएको छ कि यो माथि चाहिँ।
मूर्ति बनाएको रहेछ।
यहाँ पनि अब रेडी भएपछि जानु पर्ला।
दर्शन छ है भगवान्लाई यहीँबाट दर्शन दर्शन गरेको छ।
माथि टुप्पामा रहेछ।
ल हेर्नु फुलबारी,
ओहो, होइन व्हाइट गुम्बा त यार म त अलि माथि होला भनेर आएँ।
ल हेर्नु सबै फुलबारी फुलबारी।
बाटो छ। ओहो, इलेक्ट्रिक माइक्रोबस।
ल यो जमल जाने सुनधारा जमल जाने गाडी ल यहीँबाट। हाम्रोतिर हो कि यस्तो सुविधा नभएको त, यतातिर गाउँ गाउँतिर यस्तो सुविधा छ। सुनधारा बस्ने गाडी सबै फुलको टनेल।
मेरो त कपालले यस्तो बिग्रै क्या हो। ए फुलै फुलको जति पनि काठमाडौँमा लाउने फुल त यहाँबाट रहेछ नि।
ठ्याक्कै यहीँबाट नारायण थानबाट जाने हो नि, यहाँनिर नारायणबाट जाने ठ्याक्कै। तिहारको भ्लग बनाउनु पर्छ यहाँ, यस्तो राम्रो भएको फुलले सयपत्री गोटा।
ल अब केही खाजा लाने हो कि?
हेरौँ न उता चाहिँ के खाजा पाउला।
ब्रेडहरू खाँदै नखाछ। त्यहाँबाट मेरो खोल्टीमा फुल आयो यार, मैले हालेको थिएन।
के लागि गुरुले दिनुभएको।
ए म त।